नमस्कार, म टेकनारायण भट्टराई। केपी शर्मा ओलीको नयाँ आवास क्षेत्र गुन्डु, जहाँ महेश बस्नेतको मुख्तियारीमा भुस्तिगृहहरूको दैनिक दानापानीकै लागि ओली बा शीर्षकमा कुस्त रकम खर्च छ। छिट्टै ओलीको कथित कम्युनिस्ट कुटी गुन्डु इलाकामा ठडिने गरी रकम असुली चल्दैछ। अनि गुन्डुमा ओलीलाई सुरक्षा पहरा दिनेदेखि वरिपरि मडारिनेहरूको खर्च भार कालाधनका तहत भर्नुपर्छ। देउवाका घरमा रकम डढेर पुत्ताएरै धुरीबाट पाप करायो प्रचण्डले। घरमा पैसा थुपार्दिन, आसपासमा फिजाएर म बस्छु, आफैले अन्तर्वार्तामा भन्दै थिए प्रचण्डले। एकै ठाउँमा पैसा थुपार्नु उचित होइन भन्ने ज्ञान जनयुद्ध धनयुद्ध ताका नै प्रचण्डले भ्याउ पाइसकेका थिए। अनि मेरो त निजी सम्पत्ति समेत देशका नाममा दान गरिदिए भन्दै ओलीले दुनियाँलाई उल्लु बनाएकै छन् ओलीले। र बालकोट भिल्ला ढल्यो त के भो, गुन्डुमा झन नयाँ झन भव्य महल ओलीले ठडाउँदैछन्। महललाई कुटी भनी ओली लाज पचाउँदैछन्। दर्शकवृन्द, गोली ठोकेर जनताका छोराछोरी उडाइदिने, आफूले भने एकपछि अर्को महल ठडाइदिने। पञ्चायत होस्, शाहीकाल होस्, माओवादी काल होस्, लोकतन्त्र होस् या अहिलेको जेनजी कालमै हेरौँ न, यी निखुर डन टाइपका प्रमुख नेताहरूले आफू झन्झन धनधान्य हुने, देश र जनतालाई कङ्गाल बनाउने धमिरा सरह आफ्नो जीवनचर्या जुनसुकै शासनकालमा सपारेकै त छन् यिनले। भन्छ नि, लातको भूत बातले मान्दैन, तर हाम्रा नेता त भूतभन्दा पनि खतरा निस्किए। लात खाँदा पनि बुद्धि शुद्धिको कुनै टुङ्गो छैन, छनक छैन। अझै जेनजी आन्दोलनको मुक्का भेटेर रक्ताम्य बनेका सिङ्गापुरसम्म अस्पताल धाएका शेरबहादुर सपत्नी देउबा र बालुवाटारबाटै लखेटिएका राष्ट्रिय बा उर्फ केपी शर्मा ओली अहिले तोकिएको चुनाव नगर्ने, पुरानै आफ्नो रजगज फर्काउने ध्याउन्नमा फेरि गुप्त कोठीमा निवस्त्र नारिएका छन्। निवस्त्र यस कारण कि अदालती आफ्ना वफादार पात्र संयन्त्रका आडमा सुशीला कार्की सरकार ढाल्ने, ओली देउबाकै सरकार फिराउने यिनको फिराक छ। ओली देउबा मिलेरै भित्रभित्रै अदालती सेटिङको अर्को औडा अहिले उच्च बजार दर रेटमा टेन्डर सरह कुदाइएको छ। अदालती टेन्डर कसका नाममा कबुल हुने हो पत्तो छैन। दर्शक, गगन थापाहरूका बैठके गनगनको कुनै तुक रहेन। जब ओलीकै खोपडी माफिक शेरबहादुर देउबा पनि चुनाव होइन संसद बिउताउने भन्दै अदालती जी हजुरीमा उत्रिएको देउबा हो। देउबाले आफ्ना प्रमुख सचेतक सहितको काङ्ग्रेसी टोली मार्फत संसद बिउताउन, ओली सरकार फर्काउन मागसहित अदालतमा रिट दर्ता गराएका छन् देउबाले। ओली देउबाको एउटै लय छ, चुनाव होइन पुरानै रजगजमा फर्कने र जेन्जीवाला सारा माजरा उपर पानी खन्याइदिने। सुशीला सरकार आउट, ओली सरकार अगेन, then again Deuba सरकार अगेन एन्ड अगेन। गएको चुनावमा के नारा थियो? No not again. सत्ता राजनीतिको क्या सिन चलेको छ। अदालत युज गरेर अर्को सत्ता मिसयुजको भित्रै खिचडी पाक्दैछ। पकाउने को? देउबा ओली। तसर्थ केपी शर्मा ओलीको नयाँ आवास क्षेत्र गुन्डु इलाकामा कथित राष्ट्रिय बाको असलियत टोले पहरा पर्खालमा साँगुरिएको छ राष्ट्रिय बा। तर गर्जनमा हाई साउन्ड भन्छ नि, झल्कनै पर्यो गर्जनमा। जनता सताएर, जनता झुक्क्याएर, तर्साएरै त हो दल र नेताको गुजर बसर चल्ने। दर्शकवृन्द, केपी शर्मा ओलीले आफ्नो घर जग्गा देशका नाममा दान चढाएको खुब हल्ला पिटाए, तर सरकारी प्रक्रियामा कागजातमा ओलीको सम्पत्ति राष्ट्रियकरणको कुनै सबुत प्रमाण प्रक्रिया केही छैन। जनता उल्लु बनाउन प्रचण्ड देउवा ओली 101 माहिर भन्छ नि, चोरका बाउ चण्डाल, बाउ अर्थात् राष्ट्रिय बाहरू नै चण्डाल, देशको बेहाल। नयाँ आएका जेनजी ब्रान्डका एकाध नायकीहरूको जो पारा देखिँदैछ, लाग्छ राजनीतिमा बराबरीले टक्कर दिने त हुन्, बराबरीका फेरि आइसके जेनजीवालाहरू पनि स्वमत नभएका केही उस्तै उडनठेउलाहरू जेनजी ब्रान्डमा बाहरूकै सिको शैलीमा गुन्डागर्दी पारा पसार्दैछन्, नयाँको पारा। सुशीला कार्कीका पाउ परेर शिर चढ्ने उही सरकारका सिलसिला जो देखिएको छ, वाक्य सिन छ अगेन। तर पहिले यो ओली खण्डमै यो कुटीवाला खण्ड र ओलीको महाधिवेशन खण्डमा अझै थप्नुपर्ने छ आज। दर्शकवृन्द, जेनजी आन्दोलनमा बालकोट निवास जलेपछि झनै थाहा भयो ओली त आवासीय शान शौकतका चर्का विलासी रहेछन्। दान त्यो पनि तामसी, त्यसमाथि छलकपट। ओलीको खोपडी चोरी चकारी आसपासले मडारिएको छ। ऐजन ऐजन देउबा प्रचण्ड र सकल नेता मण्डलीको हालत छ। राष्ट्रिय ढुकुटीका यी अनुभवी तरमारा भन्छन्, जनहित बजाउँछन्, जनहित जीवन यिनकै चरम विलासी, जनजनको हालत छ जर्जर। देश यिनले करिब तन्नम पारिसके, जीवनशैली यिनकै सर्वाधिक सुसज्जित र सम्पन्न छ। बडा विरोधाभास छ। जनतालाई पर्खाल बाँधेर छेक्छन् मञ्च अगाडि, कडा सुरक्षा पहरामा मञ्चमा पुग्छन् र भाषण ठोकेर टाप कस्छन्। जनताका माझमा जाने, त्यहाँ उभिने यी नेताको ताकत छैन, यिनै ठुला बडा शक्तिशाली, यी शक्तिहीन हुन्। दर्शकवृन्द, ओलीको सम्पत्ति राष्ट्रियकरण भएको छैन, पक्का कुरा हो, तर झ्याली पिटाइयो राष्ट्रियकरणको। ओली ग्याङले झुटा कुरा गरेर वाइहातको वावाही लुट्ने सातिर खोपडी चलाएका मात्र हुन्। खपत हुन्छ नि, राजनीतिक खपत, सार्वजनिक खपत। सतदानको त प्रचार नै गरिँदैन खासमा। नपत्याए पुर्खाले आर्जेका हाम्रा शास्त्र पल्टाएर हेरे हुन्छ। एमाले जनले या देखाऊ कि ओली सम्पत्ति राष्ट्रियकरण गरेको सरकारी कागजातहरू, या त हिम्मतले सोध किन ढाँटेको बा, किन कुटी शब्दको बेइज्जत गरेको यो प्रकार ओली बा, सोध्नु पर्यो यो प्रकार। अर्को निजी महल खडा गर्न ओलीले चन्दा धन्दा चलाएका छन्। मिठो सुनिने वासस्थान कुटी, ओली कुटी भनी भनिकन ओलीका नामको अर्को कुटिल महल छिट्टै खडा हुँदैछ। बालकोट हवेलीमा मात्रै होइन, बालुवाटारमै खुफिया साँठगाँठ आँट्न सक्नेले गुन्डुमा खुफिया महल खडा गर्नु के ठुलो कुरा भयो र? हामीले त होइन, जोरीपारीले यो भनेको कुरा हो, सुनाइदिने हाम्रो भूमिका हो। हुन त प्रचार पिटाएर ओलीले साबित गरेका थिए म नक्कली फेक दानवीर हुँ, राष्ट्रियकरण सम्पत्तिवाला यो मेरो फेक चिज हो, प्रचार गरिँदैन। यदि असली हो, अलि सत्य हो भने। म भन्छ नि हाई लेभलको स्टन्टबाज, लो लेभलका त अरू तमाम निस्किएकै छन्, हाई लेभलको स्टन्टबाज। प्रमाण हेर्नुहोस् न, अहिले केपी ओलीको मगन्ते चित्त दशा खुलस्तै प्रकटमा आएको छ। हो, केपी ओलीको नयाँ कुटी भन्दै बालकोटे निवास भन्दा झनै भव्य महलका लागि चन्दा सङ्कलन अर्थात् एमाले असुली धन्दा अहिले चलाइएको छ। गुन्डुमा ओलीका लागि भव्य महल बन्दैछ भन्ने कुटी खडा गर्ने आलिशान महल नेताको आदत नै बनेको छ, जनतालाई मूर्ख बनाउने, आफ्नो सत्ता लिप्सा चम्काउने। ओली देउबा प्रचण्ड को भन्दा को कमको सत्ता लुछा चुडीमा एकै खालका जुवाडे सरह चिन्हित छन्। देउबा घुसेमुन्टुका परे स्वभाव बोल्दैनन्, प्रचण्ड नेपालीपनका छैनन्, अन्तर्राष्ट्रिय कम्युनिस्ट परे, परम्परा संस्कृतिकै बैरी ठहरिए, द्वन्द्वकालदेखि नै प्रुफ छ, प्रमाणित छ। ओली आड लिन्छन् ज्ञान शास्त्र सतको, तर भित्रभित्रै यी नयाँ पुस्ता मात्रै गएन, आगौँ पुस्ताको, अहिले चल्तीको पुस्ताको मात्रै अथवा बिरादरीको पुस्ताको मात्रै होइन, पुर्खाका then गौरव समेत मास्न तुलिएका छन् को ओली। जेनजी त यिनले टेरेनन्, ओलीले पुर्खाको सादगी र सौन्दर्य प्रतीक बनेको कुटी जस्तो शब्दको समेत गौरव मास्ने मूर्खता गरिरहेका छन्। नेता र यिनका कौडीको राजनीतिले हाम्रो पहिचान मास्दैछ, होसियार। छद्मी दानबाट ओलीले पार्टी कार्यालय बनाउँछन्, चन्दा असुलीबाट कुटी शब्द, कुटी संस्कृति र पुर्खा परम्पराकै धज्जी उडाउँछन्। यो मानेमा ओली देश मासा हुन्, नेपाली संस्कार परम्पराका ध्वंसक हुन्। अहिले बजारमा यही भनाइ छ। राष्ट्रवाद, राजनेता, सेवा, जस्ता शब्दको त यिनले ऐसी कि तैसी गरेकै थिए। कुटी, सादगी, सद्गुण जस्ता शब्दमाथि नै यी नेता करणीमा उत्रिएका छन्। करणी उद्योगका पितामह बनेर आफ्नालाई यिनले मुद्दा मामिला उजुर बाजुरमा त छलेकै हुन्, बचाएकै हुन्। उजुरसम्म पर्न नदिने यिनका प्रशासन प्रहरीमा महेश बस्नेत लगायतलाई पटकेमा बारम्बार जोगाएकै हुन्। समाचार हेडलाइनहरू हेर्दा हुन्छ, एक होइन अनेक अपराधका अपराधी जोगाउने राजनेताको मुखुन्डो सार्वजनिक नै त छ। काण्डहरूमा यिनले आफ्ना कति हो कति जोगाए, आफ्नालाई जोगाउन पर्छ, अर्कालाई फसाउन पर्छ भनेर यिनले अदालत, अख्तियार, प्रहरी, प्रशासनदेखि टोले गुन्डासम्मलाई हात लिएका छन्। फेरि पनि भनौँ, ओलीको कुटी निर्माणार्थ करोडौँको असुली धन्दा चन्दा अहिले चल्दैछ। चन्दा उठाउने थप बहाना मिलेको छ। जेनजी आन्दोलन त यिनलाई बहाना। ओली देउबा शासनका मुनि थुप्रै युवाले ज्यान गुमाए, तर यी संवेदनहीनहरूले आफ्नै पुँजी वृद्धि, चन्दा सङ्कलनको थप बहाना पाएका छन्। इन्सुरेन्स क्लेम यिनकै सुनवाई हुन्छ, क्षतिभन्दा बढी इन्सुरेन्स असुल छन्। बालकोट जले गुन्डु सर्छन्, जनता यिनकै गोलीले ढल्छन्, नेताका भने महलमाथि महल खडा हुन्छन्। दृष्टान्त छ गुन्डु, गुन्डु, गुन्डुबाट गुन्टा उठ्ने अर्को स्थिति नबनोस्, त्यहाँबाट पनि लखेटिने कामना यही छ। ओली देउवा प्रचण्ड खुला जेलका कैदी हुन्। खुला जेलका कैदी, हालत त कैदीकै छ, जो मुक्त स्थितिमा सुरक्षा आभासका साथ जनता माझ उभिनै सक्दैनन्, जनतासँग यिनी टचमा रहन सक्दैनन्, भिडमा जान सक्दैनन्। अनि रवि लामिछानेलाई यिनैले मिलेरै साँच्चीकै कैदमा राखेका छन्। मेरो दाबी होइन, जनताको यही प्रकारको ठम्याइ छ। विश्रामपछि अरू विषय थपौँला। ब्रेक। पुनः स्वागत छ दर्शकवृन्द। ओली र देउबाले ताजा भेटवार्ता रचेका छन्। सत्ता ठेकेदारीका पार्टनरहरू बीच प्लानिङ मिटिङ चल्यो र काङ्ग्रेस पनि पुग्यो अदालत ओलीको भाउतोमा। ओली देउबा सत्ता रजगज बिउताउनु पर्ने, पुरानो सत्ता रजगज, संसद पुनर्स्थापना गर्नुपर्ने, पेट बोली बोकेको बिन्तीपत्र निवेदन ओली र देउबा दुवैका पार्टीबाट अदालतमा चढेको छ। अदालती चित्त समेत यिनले खरिद बिक्री गर्दै आएकाहरू परे। बात लाग्ने गर्छ यिनलाई कि न्यायाधीशका चित्तमा पनि त्यही लाग्छ जो यिनी डन टाइपो नेताका चित्तमा मडारिएको हुन्छ। सुशीला सरकार ढाल्ने, ओलीकै पूर्ववर्ती सरकार फर्काउने, संसद बिउताउने, जेनजी आन्दोलन हाटहुट थियो, यो वाहियात थियो, त्यो कामको चिज थिएन, होइन, हामी नै हौँ असली कामका मान्छे हौँ हामी भनेर ओली देउबाले फेरि कुबुद्धि रच्दैछन्। जनजन आजित छन् र भन्दैछन् देहान्त नहुँदासम्म यिनका सौखको अन्त्य सौखान्त नहुने देखियो। मान्छे हतपत सुध्रन्न, नेताले अलिअलि सुधारिएको नाटक त गर्छन्, तर दबिएको त्यो स्वभाव मौकामा मौका प्रस्त बनेर देखाइहाल्छन्। अहिले नै हेर्नुहोस् न, ओली देउबाका भेट र यिनका पेट बोलीमा के छिपेको छ। छवि, पारा र हालत गुन्डागर्दीकै छ। यदि हालत यस्तो छैन भने यिनले जनता माझ बिना सुरक्षा पहरामा पुग्ने, जनतामाझ खुलस्त सार्वजनिक घुलमिलमा रहने आफ्नो हालत सपारेर देखाउन्। जनतासँग डराउने स्थितिका हाम्रा नेता, राजनेता, गुप्त जासुसी हरर भन्छ नि, हरर टेरर टाइपको यी हाम्रा नेताहरूको दिनचर्या छ। ओली देउबा प्रचण्ड खुला जेलका कैदी सरह छन्, जो मुक्त स्थितिमा जनता माझ उभिनै सक्दैनन्, जनतासँग डर छ। रवि लामिछानेलाई यिनैले मिलेरै साँच्चीकै कैदमा राखेका छन्। यो मिलेरको मतलब मेरो दाबी होइन, जनताको यही प्रकारको ठम्याइ छ। त्यसैले त यिनलाई चुनाव घाँडो भन्ने डर छ। चुनाव सामना गर्न अलि मुस्किल छ, सामना नै गर्नु पर्यो भने पनि तिगडमपूर्वक सफासफी हिसाबले होइन, बडा वक्र चक्र बनाएर चुनाव होइन संसद बिउताउनुतर्फ लागौँ भन्ने ओली र देउबाको भित्री महत्त्व छ। किन?
चुनावभन्दा यतापट्टि रजगज फर्किन्छ कि अदालती सहारामा, सेटिङमा, यो छ चाहना। यी दुवैले, ओली देउवाले आफ्ना पार्टी दूत र न्याय फाँटलाई कसै गरी हाम्रो चाह पुरा गर, पुरानो रजगज फर्काऊ भन्दै अरन खटनमा अहिले कुदाएका छन्। चुनावी लवज यिनको सुनिँदैन, छैन। सर्वोत्तम समयानुकूल अनि बहुजन हितायको विकल्प पनि यिनले दिएका छैनन्, कि त विकल्प दिनु। बस यी सत्ता राजनीतिक धन्देबाजहरूलाई आफ्नै रजगज फर्काउने सुर्ता मात्रै त छ। त्यसैले उता सुशीला कार्की उस्तै चुनावी सरकार भन्ने भजाउने कुलमानहरूको नाम हामीले राम्रा मन्त्री चुनावी मन्त्री परिषदमा राखेका छौँ भनेर अनि चुनाव फत्ते गर्ने ठुलो दायित्वलाई दोयम सेकेन्डरी श्रेणीमा उपेक्षा गर्दै बस एकाध सिटका लोभी कुलमानलाई मौका छोप्न उतार्ने, एकाध सिटको लोभमा कुलमान फस्ने, सिङ्गो चुनाव छायामा पर्ने स्थिति बन्दैछ। कसले? सुशीला सरकारले यो स्थिति बनाउँदैछ। स्वयं कुलमान उस्तै नैतिक च्युत हो। चुनावी सरकारको दानापानी खाने, तलब, गाडी, रवाब सब थोक यता राज्यबाट असुर्ने अनि उता आफ्नै चुनावी माहौलका लागि खटिने, यो भ्रष्टाचार हो, सरासर भ्रष्टाचार हो। यसमा बहसबाजी डबल फसल गर्नै पर्दैन। अरू कुलमानका के के भ्रष्टाचार होलान् त्यो थाहा छैन, तर जनताको करको पैसा खाने, आफ्नो राजनीतिक दुनो सोझ्याउने कुकृत्य पटक्कै शोभायमान छैन। त्यो पनि अलि वजन जो स्थापित छ कुलमान जस्ता पात्रको। यस्ता भ्रष्ट रवैयाहरूको नेपाली राजनीतिमा कुनै कमी छैन, चाहिएको यो होइन, थुप्रै अरू छँदैछन्, कुलमान त्यही ढलमा मिसिँदै यस्तो दृश्य सतहमा अहिले जो आइरहेको छ। तसमा अब अन्त्यमा एमाले महाधिवेशनमा दुई प्यानलको घम्साघम्सीको जो चर्चा डबल फसल अहिले चलाइएको छ, केवल त्यो औपचारिकतामा दर्ज रहने, महाधिवेशनमा ए दुई ग्याङ थियो भन्ने औपचारिकतामा दर्ज रहने, तुक त्यसको केही ननिस्कने देखिँदैछ छाँटकाँट। ओलीसँग अध्यक्षमा भिड्न उत्रिएका ईश्वर पोखरेलको आजकै पत्रकार सम्पादक सम्मेलन नियाल्दा बस ध्यान तान्ने पार्टीका प्रति, अधिवेशनका प्रति केही के ध्यान तान्नलाई लडाइँ झगडा गरे जस्तो, दुई प्यानल भए जस्तो, अलि लफडा चले जस्तो देखाउनु पर्यो, नत्र ध्यान तानिँदैन। लोकतान्त्रिक अभ्यास गरियो है भनी पनि देखाउनु पर्यो। त्योभन्दा उपल्लो उपति, त्यो उपलब्धि हुने छनक मिलेको छैन। भीम रावल साँच्चीकै ओलीसँग भिडेका थिए, त्यो सिरियस लडाइँ थियो। अहिले ईश्वर पोखरेलको भिडन्त अलि सिरियस देखिँदैन, यो फेक टाइपको नाटकबाजी जस्तो, फगत औपचारिकता जस्तो देखिँदैछ। कर्मकाण्डी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले अर्को एक मना कर्मकाण्ड फलित पार्दै आफ्नो रजगज थप पक्का गर्ने आयोजनामा मात्रै यो महाधिवेशन उपयोगमा आउनेवाला देखिँदैछ। त्यसका उपयोगी अरू फ्याक्टरमा ईश्वर पोखरेलहरू बस देखावा। ईश्वर पोखरेलकै अनुसार विचार, नीति र नेतृत्वको बहस ओली रहेसम्म बन्दकीमै छ। यतिसम्म स्वयं ईश्वर पोखरेलले पनि पार्टीमा यो अलि अभ्यास भएन, लोकतान्त्रिक अभ्यास भएन, पार्टी एक मना चल्यो आजकै कथन छ। तैपनि यो नाटक त गर्नै पर्यो, लोकतान्त्रिक प्रतिस्पर्धा भनेर धुल त छर्नै पर्यो। काङ्ग्रेसमा गगन थापाहरूका कचहरी र कचकच, एमालेमा विद्या भण्डारीहरूका देखावटी भनाभन, बस यो टाइम पास प्रतीत हुँदैछ। टाइम पास, एउटा चित्त आकर्षण गर्ने, ध्यान आकर्षण गर्ने चर्चाभिलाषी यो स्वभाव, केही गरे जस्तो गरे जस्तो देखाउने तर गुत्थी नसुल्झने नौटङ्की मात्रै अहिले बजारमा, राजनीतिक बजारमा चल्दैछ। प्रमुख दलमा बिछट्टै बदलाव र सुधारको अपेक्षा नै करिब बेकार भइसकेको छ। तैपनि गगन थापा, विद्या भण्डारीहरूको राजनीतिक माइलेज पनि त यही नौटङ्कीमा मिलेकै छ। पार्टी नाटक अलिक कडै हुन्छ, को कुन भूमिकामा कति बेला कठपुतली बन्ने त्यसको टुङ्गो हुँदैन। मिले मतोमै झगडाको समेत नाटक रचिन्छ, मिले मतोमै झगडा, यस्तो स्थिति छ जो अहिलेका महाधिवेशनहरूमा, पार्टी बैठकहरूमा जेनजी आन्दोलनपछि हामी अलिकति बदलियौँ भन्ने बहानामा अहिले चलिरहेको छ। हवस् त, आजलाई यति नै, बिदा पाउँ, नमस्कार।